सरहरू माथि हुनुहुन्छ, बरु क्लास माथि आउनु। यो चाहिँ तपाईँहरू जस्तै हेर्नु त, इन्टरनेसनल अफिसर हो, त्यो कालो मान्छे हेर्नु त, चिनिन्छ कालो हो। तपाईँहरूले ट्रेनिङ गर्दाखेरि अरू पाँच सातवटा देशका गरिब, हाम्रोभन्दा गरिब देशका अफिसरहरू पनि नेपालमा आएर ट्रेनिङ गर्छ। फेरि हामीलाई चाहिँ अरू धनी देशहरूले बेलायतमा लान्छ ट्रेनिङ गर्न, इन्डियामा लान्छ, बङ्गलादेशमा लान्छ, श्रीलङ्कामा लान्छ। तपाईँ 18-19 वर्ष भएको केटोलाई, केटीलाई यो कुरा थाहा थियो तपाईँहरूलाई? थाहा थिएन। त्यही भएर तपाईँहरू यहाँ पढेको, ऐश्वर्यमा पढेको दाईहरू अहिले ठुलो ठुलो जर्नेल भएको छ आर्मीको, उहाँहरूले पढाएको हामीलाई। त्यहाँ राम्रो मेरो मैले पढाइ स्कुलको उहाँहरूलाई माया छ। अनि त्यहाँ गएर यो कुरा बताइदिनुहोस्, तपाईँले जुन अरू आर्मी स्कुलमा बताउनुहुन्छ त्यो त्यहाँ पनि बताइदिनुहोस् भनेर आएको हो। त्यो भएर तपाईँहरू लकिएस्ट हो। यो चाहिँ तपाईँहरूको ट्रेनिङ सेन्टर हो। 3 वर्ष तपाईँहरूले खरिपाटी भन्ने एकाडेमी छ, त्यहाँ खरिपाटीमा बसेर ट्रेनिङ गर्ने ठाउँ हो। नेपालको एउटा मात्र international training officer training centre. यो 18-19 वर्षका केटाहरू भर्खर भर्खर यहाँ जाने धेरै जसो के हुन्छ, जसका आर्मीका छोराछोरी छन्, बाउलाई त थाहा हुन्छ आर्मी +2 पास गरेपछि डक्टरमा खुल्छ, छोरालाई पढाउनु पर्छ भनेर 11 कक्षादेखि नै पढाउनु थाल्छ, अथवा +2 इक्जाम सिद्धिएको भोलिपल्टबाट पढाउनु थालिदिन्छ। आर्मी स्कुल हाम्रो पढेको हामी स्कुलमा थाहा हुन्थ्यो हामीलाई, हाम्रो सिनियर जुनियरहरू थुप्रो जान्थ्यो, उनीहरूलाई थाहा हुन्छ र उस्तै ठुला बडालाई थाहा हुन्छ, ओहो यस्तो यस्तो राम्रो जागिर हो, संसारको सबैभन्दा बेस्ट करियर हो यो, यहाँ चाहिँ हाल्नुपर्छ भनेर उनीहरूले चाहिँ सीमित मान्छेले मात्र अपर्च्युनिटी पाएको हुन्छ। तपाईँहरूलाई थाहै छैन। अब तपाईँहरूमध्ये यहाँबाट 10 जना मिनिमम गएर राम्रोसँग मेहनत गऱ्यो भने 10जना हुन्छ। तपाईँहरू जतिजना छ राम्रोसँग मेहनत गऱ्यो भने हुन्छ, हुन्छ। It is a true one. ठुला बडाको छोराछोरी फेल हुन्छ, दुःख गर्ने मान्छे पास हुन्छ। नेपाल सरकारको अफिसर यङ 19, 20 वर्षमा त तपाईँ अफिसर भइसकेका हुन्छ। प्रधानमन्त्री आएर तपाईँलाई सर्टिफिकेट दिन्छ, टियुको डिन आएर तपाईँलाई सर्टिफिकेट दिन्छ। टियु खुली लगाइदिने हेर्नु त, त्यहाँ चाहिँ टियुको पढाइ हुन्छ छुट्टै, 4 वर्षको डिग्री 3 वर्षमा डे एन्ड नाइट गराएर पढाउँछ। त्यस्तो कहीँ छ संसारमा? +2 18 वर्ष पुगेका मान्छे कहीँ अफिसर बन्न पाउँछ कहीँ? त्यस्तो कहीँ छ? नेपालमा छ। यो एकदमै सेक्रेट कुरा हो। ल हेर्नुहोस् छोरीहरू, यिनी सबै मेरा छोरीहरू, दार्जिलिङ डक्टर यस्तै मैले पढाएर बनाएका छोरीहरू हेर्नु त। They are just 18मा गयो, 19, around 20 years, beautiful ladies. सामान्य परिवारको हेर, ऊ आमाहरूलाई देख्न सक्छौ, बिचरा ऊ आन्टीको त एउटा ऊ पनि छैन। सामान्य परिवारको अहिले ठुला बडाका छोराछोरी पास हुन्न। तिमीहरू जस्तै, हामीहरू जस्तै दुःख गर्ने मान्छे, मेहनत गर्ने मान्छे, पढ्छु भन्ने मान्छे, सङ्गीता धामी भने नि अहिले त्यस्तो मान्छे ले सबै नर्मल फ्यामिलीबाट बिलोङ्स गर्छ यिनीहरू। हेर त, माला पनि राम्रो बिचरा लकडाउनमा आए जस्तो मान्छे, उहाँ 84 व्यञ्जन दुबोको माला दुला जस्तो गर्नु बेला एउटा माला पनि राम्रोसँग छैन। हेर, त्यस्तो परिवारको मान्छेहरू छ। यो चाहिँ तपाईँहरूले 3 वर्ष ट्रेनिङ गर्ने ठाउँ हो। यी इन्जोय गरिरहेछ यो जुनियर बुच्चीहरू। अब किन आर्मी अफिसर भनेर भन्छु है, यो चाहिँ आफ्टर +2 अधिकृत हुन पाउने जब हो। अरू सबै गभर्मेन्ट जब ओके। तपाईँले आर्मीको तयारी गर्दाखेरि नेपालको जुनसुकै सरकारी जागिरलाई पनि जागिर पनि पास गर्न सक्छ, पढ्न सक्छ, यदि यसमा रिटन पास गर्न सक्यो भने। नेपालको सबैभन्दा ठुलो सिलेबस छ, सबैभन्दा राम्रो सिलेबस छ आर्मी अफिसर हुनलाई। अहिले तपाईँको सुदूरपश्चिम युनिभर्सिटीको डिनको छोरा सुरेश सिंह भण्डारी सरको छोरा पास भयो लखनऊ, अहिले भर्खर नाम निकाल्यो। अहिले 8-10 जना बच्चाहरू छ रेडियन्टको, लिटल बुद्धको, अरू अरू सुदूरपश्चिमको बच्चाहरू अहिले नाम निकाल्ने क्रममा छ। पर्सि 4 गते फाइनल छ पैसा। अब सुन्नुहोस्, अब आर्मी हुँदाखेरिको फाइदा के त? सबैभन्दा ठुलो फाइदा हेल्दी हेल्थ। सदा तिमीहरूले आर्मी मान्छे यत्रो भुँडो डङ्गको देखाएको छ, जहिले चट्ट सुटे फुटे चिटिक्क परेर उल्ला जस्तो हुन्छ, हुन्छ कि हुन्न? Health maintain. अहिले हामी जिममा गयो भने महिनाको 8-10 हजार तिर्नुपर्छ। त्यहाँ त हरेक दिन फिजिकल एक्सर्साइज टाकटुक, हेल्दी हेल्थ। त्यहाँ जागिर खाएपछि नेपाल अधिराज्यभरि 77 जिल्ला घुम्न पाइन्छ। त्यो केले घुमाउँछ? जागिरले घुमाउँछ। भाइ फोटोहरू खिच अलिअलि। जागिरले घुमाउँछ। बुझ्यो? आज 2 वर्ष यहाँ, 2 वर्ष वहाँ, 2 वर्ष वहाँ, 2 वर्ष वहाँ घुम्नलाई, निरीक्षण गर्नलाई। त्यसपछि संसारमा कतिवटा देश छ?